अब के गर्ने मैले? खुकुरी हान्ने? अब खुकुरी हान्ने बेला आयो। त्यस कारणले अब बङ्गारा होइन, अब खुकुरी छ्याप्पै खुकुरी गर्दन छिनाउनु पर्छ।
भनेपछि अब बङ्गारा होइन, अब खुकुरी।
इभन म पनि देशद्रोही भयो भनेदेखि मलाई पनि छिनाउनुहोस्, छप्काइदिन्छु मैले, छप्काइदिन्छु र यो रगत ल्याएर यो मन्दिरमा चढाइदिन्छु मैले। एउटा पनि तरिका देशद्रोही हो त्यो, देशद्रोही नेपाल आमाको चाहिँ बङ्गारा झार्छु भन्ने विषयलाई लिएर चाहिँदै नचाहिने टिका टिप्पणी भयो।
एउटा नेपाल आमालाई मारेको छ।
बङ्गारा झार्छु भने त्यो हाइलाइट पुर्याएर कताबाट कहाँ पुर्यायो, कताबाट कहाँ पुर्याएको अवस्था छ। मैले बोल्नै हुँदैन। इभन यस्तो भएको छ कि मेरो फोटोहरू राखेर रिप भनेर श्रद्धाञ्जली पनि अर्पण गर्नुभएको छ। त्यस कारण मैले किन बोल्छु भन्ने कुरो तपाईँलाई फेरि टाउको दुख्ला। फेरि अब यो अर्को टाउको नजर म त्यो मङ्गोलियन हबलाई चाहिँ टाउको दुख्ला होइन। किन भनेदेखि मैले जहिले पनि साँचो र सत्यको विषयमा जहिले पनि बहस गर्दै आइरहेको छु होइन। कसैको आलोचना गरेको होइन, समालोचना गरिरहेको अवस्थामा चाहिँ मलाई चाहिने नचाहिने कुराहरू चाहिँ आइरहेको छ। हरेक ठाउँमा बोल्छु तर त्यहाँ कमेन्टहरू नराम्रा खालका आउँछन्, एकदम अरिङ्गालले जसेको जस्तो मलाई डसिरहेको अवस्था छ। र यो पनि अहिले साँचोको विषयमा अनि यो भइराख्दाखेरि चाहिँ अनि बङ्गारा झार्छु भन्नुपर्छ कि पर्दैन? भन्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ एकदम।
होइन? ओहो तपाईँले झन्डा जलाउनु भएको छ, नमस्कार हजुर, thank you so much, फेरि झन्डा जलाउँ, देशै जलाउँ, देशै बेचिदिउँ भनेर भन्ने हो कि बङ्गारा झार्छु भन्नुपर्ने हो? त्यस कारणले यी कुराहरू गरिराख्दाखेरि र मलाई अर्को कुराको एउटा याद आयो, दुईवटा कुराको याद आएछ मलाई है। आज एउटा मैले झन्डाको विषयमा गीत लगभग लगभग रेकर्डिङ भइसकेको अवस्था छ, त्यसलाई मैले पब्लिस गर्नेवाला छु। त्यो कहाँनिर भन्दाखेरि इन्डियामा हाम्रो झन्डा जलिराख्दाखेरि मैले राति उठेर पनि 3:16 जाँदाखेरि मैले गीत चाहिँ बनाएर त्यसलाई कम्पोज गरेर फाइनलतिर म पुगिसकेको छु भनेदेखि त्यति एउटा रातभरि निदाउन सकिनँ इन्डियामा हाम्रो झन्डा जलिराख्दाखेरि। आज नेपालीले जलायो, नेपाली स्वयंले जलायो, अब मेरो मन कस्तो भएको होला, तपाईँको मन कस्तो भएको होला होइन? त्यस कारण यो झन्डा जलाइराख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले केकलाई चाहिँ झन्डाको केक बनाएर खाएर सुरुवात गर्नुभएको थियो होइन। अब यी नेताहरू दुलोभित्र छिर्छन्, बोल्दैनन् होइन। प्रधानमन्त्रीज्यूले चाहिँ बोल्नुहुन्न है। मैले त्यहाँ झन्डै झन्डै चाहिँ इन्डियाको झन्डा जलाउँछु भनेर भन्दाखेरि मैले सोचेँ, किन भन्दाखेरि राष्ट्रियता हो, त्यसभित्र राष्ट्रियता लुकेको हुन्छ, हाम्रो लुकेको हुन्छ, त्यसभित्र राष्ट्रिय झन्डाभित्र हाम्रो राष्ट्रियता लुकेको हुन्छ, हाम्रो स्वाभिमान लुकेको हुन्छ भनिराख्दाखेरि मैले अर्काको झन्डा जलाइनँ। तर हाम्रै देशमा हाम्रै झन्डा जलाइयो, तर पनि कोही नेताहरू बोल्नुहुन्न। हिजोको हाम्रा नेताहरूले विभाजन गर्नुभएको तामसालिङ मामसालिङ के के सालिङ अनिखेरि यहाँ चाहिँ नेवा मुक्ति के के भनेर अब चाहिँ निस्किनुहोस् तपाईँ हिजो छुट्याउनु भएको तपाईँले आज यसको प्रतिफल देखिरहनु भएको छ। तपाईँले राष्ट्रिय झन्डा जलाउँदाखेरि गाई काटेर खान्छु रे, अरे वाह, छेत्री बाहुनलाई भनेको छ, झन्डा चाहिँ कसै पनि जात जातिको समावेश भएको छैन यहाँ झन्डामा। अब के गर्ने मैले? खुकुरी हान्ने? अब खुकुरी हान्ने बेला आयो। त्यस कारणले अब बङ्गारा होइन, अब खुकुरी छ्याप्पै खुकुरी गर्दन छिनाउनु पर्छ।
भनेपछि अब बङ्गारा होइन, अब खुकुरी।
इभन म पनि देशद्रोही भयो भनेदेखि मलाई पनि छिनाउनुहोस् भन्न चाहन्छु। र आज एउटा कुरा चाहिँ उद्गार गर्छु, मलाई त्यो कुराको याद आयो। मैले चलचित्र इमान्दारमा एउटा यस्तो क्यारेक्टर छ जो त्यो देशद्रोही छ, त्यो क्यारेक्टरलाई मारेर त्यसको रगत मन्दिरमा लगेर चढाइएको दृश्य छ त्यसमा। आज मलाई त्यही दृश्यको याद आयो। अब मैले त्यो मङ्गोलियन हबलाई चट्टै छिनाएर त्यसको रगतलाई लगेर मन्दिरमा चढाउनु चाहिँ बाँकी छ। अब यही गर्ने हो। यहाँ जोसुकै यहाँ ठुला ठुला चाहिँ भनाउँदाहरू बोलिरहेका छन्, खुल्लेआम बोलिरहेका छन्, खुल्लेआम चाहिँ फेसबुक लाइभमा आइरहेका छन्। हाम्रो देश जल्दाखेरि, आज देशको झन्डा जल्दाखेरि यदि राजाको समय हुन्थ्यो भनेदेखि सिधै गोली हानिन्थ्यो। अहिले मैले एकजना डिएफसी साहबलाई पनि भन्थेँ, गर्नुहोस् इन्काउन्टर, किन गर्नुहुन्न? इन्काउन्टर गर्नुहुन्छ तपाईँहरू, देशद्रोहीलाई इन्काउन्टर गर्नुहोस् न तपाईँहरू, किन गर्नुहुन्न? त्यस कारणले यो देशमा जे भइरहेको छ, जसो भइरहेको छ, यही नेताको कारणले भइरहेको छ। कोही बोल्दैन न। आजभोलि चाहिँ हिजो चाहिँ छुट्याउनेहरू, हिजो प्रदेश छुट्याउनेहरू तामसालिङ र मामसालिङ भनेर चाहिँ विभाजन गरेर किन बोल्नुहुन्न तपाईँहरू? आज देशको चाहिँ झन्डा दिन दहाडै जल्दाखेरि प्रधानमन्त्रीज्यू बोल्नुहुन्न। उहाँको किडनी भएको भएदेखि, उहाँलाई समस्या भएको भएदेखि उहाँ चाहिँ आयु चाहिँ भर्ना भएर कहाँ के के गर्नुहुन्छ, दुनियाँको किडनी हालेर उहाँ बाँचिरहनु भएको छ। के को लागि बाँचेको अब त्यसो भए? के को लागि बाँचेको? देशको लागि त एउटा शब्दै रहन्छ, एउटा उनै छ भनेदेखि के को लागि बाँचेको होइन? यस्तो भन्दै प्रधानमन्त्रीज्यू पनि के को लागि बाँचेको, हामीले के को लागि माया गर्ने हो? त्यस कारणले अब अति भएको छ, अति होइन।
अब गल्ती कसको त? गल्ती कसको हो? नेताहरूको कि सिकाए?
नेताले सिकाए जाने होइन, यसरी गर्नुपर्छ भने हिजो विभाजन गरियो, जुन जातित्वको द्वन्द्व हुन्छ, अब यहाँ धर्मको द्वन्द्व हुन्छ, हिन्दू धर्मको चाहिँ विरोध गरिएको छ। राष्ट्रिय झन्डा भनेको कुनै पनि झन्डा संसारमा सबभन्दा उच्च हाम्रो झन्डा, संसारमा जो चन्द्र सूर्य अङ्कित झन्डा साला यही देशमा बाँच्छ त त्यो चाहिँ, जसले झन्डा जलाएन चन्द्र यो चाहिँ दिन नभए त्यो चाहिँ बाँच्न सक्दैन, रात नभए चाहिँ त्यो चाहिँ ऊ हुन सक्दैन भनेपछि यही चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा भने सानो कुरो होइन। संसारमा हाम्रो देशको जस्तो झन्डा जस्तो संसारमा एकदम उत्कृष्ट झन्डा, निलो रङको आफ्नो चाहिँ व्याख्या छ, रातो रङको आफ्नो व्याख्या छ, चन्द्रको आफ्नो व्याख्या छ, सूर्यको आफ्नो व्याख्या छ। भनेपछि यस्ता झन्डा आज नजले भोलि जल्छ रे। जलाएर चाहिँ देखा न, झन्डा जलायो भने देशद्रोही साला, यस्तो पनि एउटा तरिका हो। जथाभावी चाहिँ बोलेको छ, जो पनि आएको छ यो पनि एउटा तरिका हो। देश जलाउन अधिकार छ तिमीहरूलाई? साला हजुर लाज लाग्दैन।
अहिले त्यो मान्छे भेट्यो भने तपाईँले छक्काइदिनुहुन्छ।
छप्काइदिन्छु मैले, छप्काइदिन्छु र यो रगत ल्याएर यो मन्दिरमा चढाइदिन्छु मैले।
एउटा नेपाल आमालाई मारेको छ।
एउटा पनि तरिका देशद्रोही हो त्यो, देशद्रोही। नेपाल आमाको चाहिँ नेपाल आमालाई जिउँदै जलाउने, नेपाल आमाको चाहिँ एउटा अस्तित्वमाथि खेलवाड गर्ने अधिकार कसले दियो? कसले दियो? त्यस कारणले केही पनि सजाय हुँदैन यहाँ नेपालमा।
यस्तालाई कसो सजाय हुनुपर्छ त सर?
कानुनी छैन, के को सजाय हुन्छ? यहाँ त छिनाउने हो। अब छिनाउने घाँटी रेट्नुपर्छ, घाँटी रेटेर चाहिँ मन्दिर भोगाल्नुपर्छ।
छिनाउने सिधै
के को यहाँ कानुन छ अरे? कानुनले 3 वर्ष जेल सजाय अरे होइन, 3 वर्ष जेल सजाय अरे, अनि 30,000 रुपियाँ जरिमाना अरे। लाज लाग्दैन? देशद्रोही जसले चाहिँ राष्ट्रिय झन्डा जस्तो चाहिँ बडा 3 वर्ष जेल सजाय अरे यार। के हो जम्मा 3 वर्ष यार।
जम्मा 3 वर्ष 30,000 अरे।
साधारण साधारण मान्छेलाई चाहिँ हिजो निर्दोष मान्छेलाई 12-14 वर्ष फसाउँछ यो सरकार। यसको कानुन छ यो देशमा? खै कानुन कहाँ छ? कानुन रातारात कानुनको ठेली बिक्री हुन्छ, राता अदालत बिक्री हुन्छ, अदालत बिक्री हुन्छ, कानुन छ यो देशमा? दिन दाड आफ्नो देशको राष्ट्रिय झन्डा जलाउँदाखेरि 3 वर्ष जेल सजाय रे। ठुक्क नामर्द निकम्बा, सरकारै निकम्बा भएपछि कसो के लाग्छ?
मेन चाहिँ च्यालेन्ज कसलाई दिनुहुन्छ तपाईँले चाहिँ
म सरकारलाई सोध्न चाहन्छु पहिलो प्रश्न, र दोस्रो मैले भनिहालेँ, जसले राष्ट्रिय झन्डा जलायो, जसले होइन, अब यहाँ आपत्ति पर्छ, हरिदासले बङ्गरा झार्छु मान्छे, अब फेरि काट्छु मान्छे काट्छु भनेर यहाँ फेरि छ्याप छ्याप्तै मिडियाहरू पछाडि लाग्छन्, मेरो पछाडि लाग्छ।
सुरुमा?
सत्य कुरा तथ्य कुरा केही हुँदैन। बङ्गराको पछाडि लायो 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 हरिदासले परास्त गर्नुभएको कहिले पनि हल्लिँदैन हरिदासी।
अब छक्काउनु
अब खुकुरीमा आयो हरिदासी, अब खुकुरी हातमा लिन्छ, अब खुकुरी हो, खुकुरीमा आयो, जहाँ जहाँ जेसुकै चाहिँ लागोस्, अब खुकुरी आउँछ।
सिधै खुकुरी लिन्छ। अब
देशद्रोही जसले देशलाई गद्दार गर्छ, चाहे जोसुकै होस्, जोसुकै नेता होस्, मन्त्री होस्, चाहे जोसुकै होस्, देशद्रोहीले बाँच्ने अधिकार छैन, सिधै खुकुरीले छिन्छ। अब सिधै देशद्रोही यही देशमा बाँचेर, यही देशमा बसेर, यही देशमा चाहिँ भ्रष्टाचार गरेर, यही देशमा चाहिँ चाहिने नचाहिने विकृति गर्ने अधिकार कसैलाई पनि छैन, चाहे जोसुकै होइन।
जसले गल्ती गर्छ सिधै खुकुरी सकाइदिने। मेन त नेतालाई छक्काउनु पर्ने कि होइन र?
नेता सबभन्दा नेता सिकाउनु त यिनीहरू हो नि त, यिनीहरूले सिकाएका हुन्, यिनीहरूले सिकाएका हुन् नि।
बलियो कानुन भएर।
बलियो कानुन भएको भएदेखि यस्तो खालको हुन्छ, सिकाएको नेताले सिकाएको हो नि त होइन। नेताले नसिकाए भएदेखि आज त्यो तामसाङले चाहिँ निम्बुवान र खम्बुवान के के वान भनेर आउँथ्यो होइन। मैले बेली बोलिराख्दाखेरि अब यहाँ अरिङ्गालहरू यत्तिकै आउँछन्, कमेन्ट यत्तिकै आउँछ, अब यहाँ चाहिँ मङ्गोलियनहरू यत्तिकै बोल्न थाल्छन्, केही झर्दैन, बोल कहाँ कहाँ बोल्नुपर्छ। तर मैले सत्यको पक्ष लिएको छु, सत्य बोलेको छु। अब घर घरबाट नेपालीहरू निस्किने बेला भएको छ, खुकुरी लिएर, खुकुरी मैले पटक पटक भनेको छु, खिया लागेको खुकुरी अब उदार साला गर्दन छिराउने बेला भयो कि अब कति भयो
फेरि बाहुन छेत्रीलाई पनि यहाँ गलत भनेको छ नि त फेरि बाहुन छेत्रीलाई।
होइन। यो झन्डाको कुरो बाहुन क्षेत्र सरकार भने बाहुन छेत्री चाहे जसो नेपाली हो, सबै नेपाली, कसैले कसैलाई आरोप लाउनु पाउँदैन, बाहुन भन्न पाउँदैन, छेत्री भन्न पाउँदैन, मङ्गोलियन हो कि के हो के के म बुझ्दिनँ। जात जातिसँग मलाई एलर्जी हुन्छ, मलाई मन पर्दैन। म एउटा नेपाली हुँ, एउटा राष्ट्रलाई माया गर्ने, हरि उदासी भनेको एउटा राष्ट्रलाई राष्ट्रवादी हो होइन। त्यस कारणले कसैले केही पनि नसोचे हुन्छ। त्यस कारणले मैले भनिरहेको छु, जसले जात र जातित्वको अब लडाइँ हुन्छ, जात र जातित्वको लडाइँ गर्न खोजेको हो, धर्मप्रति युद्ध गर्न खोजेको हो, तेस्रो विश्वयुद्धको शङ्खघोष गर्न खोजेको हो। प्रधानमन्त्रीज्यू किन बोल्नुहुन्छ तपाईँ? अहिले त धुर्मिसे पाराले बोल्नुहुन्छ त यार, यो त देशमा यत्रो भएको चाहिँ किन बोल्नुहुन्न तपाईँ? प्रचण्डजी कहाँ जानुभयो? मुने मुने गरेर कता कहाँ कहाँ मुने, अब कहाँ गयो? त्यस कारण होइन, बोल्नुहोस् तपाईँहरू, किन बोल्नुहुन्न? देशद्रोहीले आज चाहिँ जे जे देशमा जे गरिरहेको छ त्यस विषयमा किन बोल्नुहुन्न तपाईँ? सानो कुरो होइन, देशको झन्डा जल्नु भनेको आमाको अस्मिता बेच्नु हो, आमालाई जलाउनु हो, जिउँदै यो देशको यो धरतीलाई चाहिँ नाच्नु हो भनेपछि तपाईँहरू किन बोल्नुहुन्न? के कारणले बोल्नुहुन्न? तपाईँहरू जवाफ दिनुपर्छ। अब तपाईँहरूले हो नि सात प्रदेश भन्ने बाँड्ने तपाईँहरू नै हो, देशमा चाहिँ तामसारिङ भने तपाईँहरू नै हो, उहाँ लिम्बुवान भने तपाईँहरू, खम्बुवान भने तपाईँहरू, नेवाः मुक्ति मोर्चा भने तपाईँहरू किन नआएको अहिले? आउनुहोस्, बोल्नुहोस्, तपाईँहरू बोल्नु पर्दैन
फेरि यस्तो गल्ती पनि फेरि पनि दोहोरिन सक्छ नि फेरि।
होइन। अब त्यस कारणले प्रत्येक अब घर घर नेपाली चाहिँ सचेत हुन्छ, घर घरबाट खुकुरी निकाल्छ। जो देशद्रोही, जो गद्दार छ, चाहे नेता होस्, चाहे जनता होस्, चाहे जोसुकै होस्, जनता त भन्नै मिल्दैन यस्तालाई होइन। यही देशमा बाँच्नुपर्छ, यही देशलाई यही अवहेलना गरेर यही देशको झन्डा चलाउँछ भनेपछि त्यो जनता हो। देशद्रोही त निकाल्नुपर्छ, देश निकाला गर्नुपर्छ, गर्दन छुनाउनुपर्छ, लगेर फालिदिनुपर्छ खोलामा होइन। सकेको थियो त उहाँ रुकुममा त त्यता त्यता मान्छे माऱ्यो नि त, यस्ता मान्छेलाई मार न, अन्तिममा बहादुर भन्छौँ हामी।
तपाईँ त एउटा कलाकार, एउटा निर्देशक पनि हुनुहुन्छ, एउटा गायक पनि हुनुहुन्छ, तपाईँ जस्तै मान्छे किन उठ्दैनन् यो विषयमा लिएर?
अरे अब मैले भनेको यो देशमा लगभग लगभग 60% मान्छेहरू चाहिँ निकम्बा भइसकेका छन्। मैले त सोचेको थिएँ यो देश अब कम्तीमा पनि यो देश सकिनको लागि एक दुई वर्ष चाहिँ 100-200 वर्ष पछाडि चाहिँ के हुन्छ होला है भन्दाखेरि अब 10 वर्ष पनि नलाग्ने देश सकिनलाई होइन। अब यहाँ त हरि उदासी विरोधी हुन्छ, बरु हरि उदासी चाहिँ बरु सरकारको टार्गेट हुनसक्छ, यसले बकबक गर्यो अब भनेर होइन। तर देशद्रोही टार्गेटमा हुँदैन।
देशद्रोही भनेपछि अब मलाई हर वर्ष चाहिँ बर्सात आउँछ, कमेन्टका बर्सात आउँछन्, रिप भन्छन्, पागल भन्छन्, बौला भन्छन्, या अब यही आउँछन् कि, किनभने म सत्य कुरा बोल्छु, सत्य कुरा पच्दैन होइन। त्यस कारण मैले त विजय साईको बेला पालादेखि भनेको छु नि, विजय साई र चाहिँ पुष्पा अधिकारी र अहिले आएर चाहिँ अर्जुन विकलाई चाहिँ मैले फेक भन्दाखेरि अर्जुन विक फेक हो कि होइन, सबै कुरो फेक ल्याउँदाखेरि मैले चाहिँ ती सचेत गराउँदाखेरि अरिङ्गाल जस्तो चाहिँ गएर मेरो बङ्गारा भन्नेलाई बङ्गाएर, बङ्गारा टाइटललाई बङ्गाएर हरिदास बङ्गारा झार्छु भन्छ, जसलाई पनि बङ्गारा झार्छु भनेपछि सलाम सल्युट गर्नु पऱ्यो नि त। देशमा नचाहिने काम गर्दै जानुहोस्, धन्यवाद, thank you so much, ओहो अब झन्डा जलाउनु भयो धन्यवाद गर्नुहोस्, अनि फेक निकाल्नुहोस्, विजय साईले पच्चा गऱ्यो भने यता ल्याउनुहोस्, राम्रो फेक ल्याउनुहोस्, सल्युट गर्नुहोस्, यो भन्नुपर्ने होला मैले। भनेपछि विभिन्न प्रकारका चाहिँ खालको विकृत र विसङ्गता मैले उजागर गर्दाखेरि अरिङ्गालको गोलो खन्ने जस्ता मान्छेहरू खनिन्छन्। किन, के कारण?
भने सत्यको पछि कोही पनि छैनन्।
सत्यको पछि छैन। अब देश सबै झुटो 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 झुटो, सबै मान्छेहरू 60% नालायक भइसकेका छन्, नामर्दै भइसकेका छन्। यो देशका जनताहरू कोही पनि छैन, जनता भन्नै चाहन्न म होइन। त्यति गणेशमानले भनेको रे, गणेशमानले भन्दाखेरि सबै भेडाहरू रे के, भेडा किन भयो त भन्दाखेरि यसै कारणले भयो होइन। भेडाहरू छ एकलौटी, एउटा गएर हाम फाल्छ, अर्को पनि गएर हाम फाल्छ। त्यस कारणले यो निकम्बा सबै मान्छेहरू पानी मरुवा निकम्बा भइसकेको कारणले त यो भएको।
फेरि मङ्गोले हब चाहिँ फेरि पनि छुट्यो अरे के, उनले सजाय पाउनु पर्ने होइन र?
यो त देश अरे यार यो चाहिँ डिजाइन जस्तो लाग्छ, किनभने धेरै मान्छेहरू बोलिरहेका छन्, धेरै मान्छेहरू चाहिँ विरुद्धमा बोलिरहेका छन्, धेरै मान्छेहरू चाहिँ सपोर्ट गरेर बोलिरहेका छन् भनेपछि यहाँ के छ त तरिका? प्रधानमन्त्री ज्यूसँग बोल्नुहुन्न के कारणले? यहाँ केही रहस्य छ। हामी जस्ता मान्छे बोल्छौँ, च्यालेन्ज गरेर हामी जस्ता मान्छे बोल्छौँ, हामी कसै अहिले गएर भइरहेछ कसैसँग डराइँदैन होइन। एक बारको जिन्दगी मर्नुपर्ने हो, तर सत्यको पक्षमा लडेर, साँचोको पक्षमा लडेर, देशको पक्षमा लडेर मर्न चाहन्छु। आउ सक्छौ भनेदेखि मेरो गर्दनमा खुकुरी हान मैले बोलिराख्दाखेरि होइन, म तिमीहरूको गर्दनमा खुकुरी हान्छु मैले। अब यो कुरो
भन्न चाहनुहुन्छ। ठिक छ सर, हामी कार्यक्रममा अन्तिममा पनि छौँ। अन्तिममा के छ सन्देश चाहिँ हजुरले चाहिँ दर्शकहरूलाई चाहिँ? तपाईँका फ्यानहरू हुनुहुन्छ कतिपय होइन, धेरैजना हुनुहुन्छ, कतिपय रिप लेख्ने पनि हुनुहुन्छ, कतिपय राम्रो लेख्ने पनि हुनुहुन्छ होइन, त्यस्ता फ्यानहरूलाई के भन्नुहुन्छ?
होइन होइन, मेरा फ्यानहरू हुनुहुन्छ। मेरा फ्यानहरू त यस्तो हुनुहुन्छ कि जो बाल बच्चादेखि लिएर बुढासम्म हुनुहुन्छ, जसलाई लाइक गर्न पनि आउँदैन, डिसलाइकतिर थिच्नुहुन्छ, लाइक गरेको तर डिसलाइकतिर थिच्नुहुन्छ।
सिधैतिर आउँदैन उहाँहरू।
धेरै राम्रा कुरा गर्नुहुन्छ मसँग, धेरै प्रत्यक्ष कुरा गर्नुहुन्छ, तर यी देशका निकम्बाहरू फटाहरूले मलाई चाहिँ रिप लेख्ने पनि यिनीहरू हुन्, श्रद्धाञ्जली भनेर जिउँदै मान्छे मेरो फोटो राखेर श्रद्धाञ्जली गर्ने पनि यिनीहरू हुन् होइन।
नआएर हो।
यिनीहरू एकपटक सोच, आँखा बन्द गरेर सोच, तिमीहरू जसरी तिमीहरूले मेरो सत्यको पक्षलाई, मेरो आवाजको पक्षलाई तिमीहरू दबाउन खोजिरहेको छौ नि, कहिले पनि दब्दैन, कहिले पनि। मेरो एक थोपा रगत रहेसम्म र एक सेकेन्ड मेरो चाहिँ एउटा चाहिँ शरीर रहेसम्म कसैले पनि हिम्मत र आँट नगरे हुन्छ। र म अन्तमा म झन्डाकै गीत गाइन्छु, जो मैले चाहिँ उ गरेको थिएँ होइन।
हस् हस्,
मैले यस्तो झन्डाको एउटा गीत बनाइराख्दाखेरि मैले भने इन्डियामा झन्डा जलिराख्दाखेरि राति 3:16 त्यो रात म निदाउन सकिनँ र त्यो गीत मैले बनाएको छु। लगभग लगभग छिटोभन्दा छिटो आउँछ र त्यो झन्डाले चाहिँ त्यो गीतले प्रदर्शन गर्नेछ के हो भनेर
ओके, हामी सुनौँ न त।
सुन्नु है।
हस्,
हामी सबै नेपालीको प्यारो मेरो झन्डा, 3 करोड नेपालीको प्यारो मेरो झन्डा, मलाई धेरै माया लाग्छ मेरा प्राणभन्दा, मलाई धेरै माया लाग्छ मेरा प्राणभन्दा। अहिले एक लाइन मात्रै गाउँ, घाँटी पनि बसी चिच्याएर घाँटी बसिसकेको छ, स्वर भएछ, रेकर्डिङ भइसकेको छ, छिटो आउँछ।
स्वर बसेको छ, यो गीत रेकर्ड भइसक्यो। ए हस्, हामी अमूल्य समय दियौँ, त्यसको लागि धन्यवाद हजुरलाई।
Thank you so much, नमस्कार सबैलाई।